नमस्कार दर्शक नमस्ते, तपाईँहरूले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर। र आज चाहिँ म यहाँहरू समक्ष यहाँ फेरि चट्ट धरान 16मा बन्दै गरेको बहुभाषिक पाठशाला मा आएका छौँ। र यहाँ गोलो घर एकदमै सिसाले सिसाको घर रहेको छ र हजुरहरूले देखिराख्नु भएको छ यो चाहिँ सिसाको नेपालमै पहिलो पटक यो भवन यसरी निर्माण हुँदैछ। र यहाँ चाहिँ अझै निर्माण भइसकेको छैन र यहाँ चाहिँ के के बन्छ र कसो बन्छ हेर्नुहोस्, देखिराख्नु भएको छ। यहाँ यसरी हजुरहरू समक्ष मैले जुम गरेर देखाउँदैछु। हाम्रो ट्रायल लगाउने कार्यहरू भइरहेको छ र हजुरहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यो दृश्य देखेर हजुरहरू समक्ष हाम्रा मेयरहरूका साम्पाङज्यू समक्ष के भन्न चाहनुहुन्छ एकचोटि हजुरहरूले भन्न सक्नुहुनेछ। एकछिन कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यस्तो परिकल्पना यस्तो घरै घर भएको बनाउनु भएको छ र हजुरहरूलाई पनि यो प्रति के लाग्छ एकचोटि कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्दछु। नमस्कार, अहिले चाहिँ हामी यहाँ हाम्रो सुपरभाइजर दाईसँग कुरा गर्दैछौँ।
नमस्कार।
र नमस्कार है दाजु, हाम्रो च्यानलमा स्वागत छ हजुरलाई।
नमस्कार। Welcome.
जस्तै यो एउटा नेपालमै पहिलो पटक यस्तो अचम्मित भवन बन्दैछ।
हजुर,
जस्तै हेर्दाखेरि पनि यस्तो मान्छेलाई अब हेरौँ, जस्तै अब भिडियोमा देख्दाखेरि पनि मान्छेलाई यो ठाउँ चाहिँ हेर्न आउँ आउँ लाग्ने खालको रहेछ।
हेरौँ हेरौँ छ, आउँ जस्तो छ। हजुर,
जस्तै यो यस्तो राम्रो ठाउँ चाहिँ यसको यो चाहिँ कति लागतमा बन्दैछ त?
यो 2 करोड 65 लाखको योजना हो।
2 करोड 65 लाख।
65 लाख। हजुर,
ए, यो बजेट चाहिँ हाम्रो नगरपालिकाबाट हो कि प्रदेशबाट?
यो नगरपालिकाबाट हो,
नगरपालिकाबाट हो, मेयर हर्क साम्पाङज्यूको परियोजनामा।
मेयर हर्क साम्पाङको आयोजना योजना भनौँ न।
ए, जस्तै हजुर चाहिँ अब यो बनाउनको लागि तपाईँ चाहिँ सुपरभाइजर, हजुरको घर चाहिँ
हजुर, हाम्रो बाह्र क्षेत्र वार्ड नम्बर 5 नगरपालिका।
बरार क्षेत्र वडा नम्बर 5। जस्तै अब मेयर हर्क साम्पाङज्यूले यो तरिकाको विकास गर्दाखेरि हजुरलाई के लाग्छ, तपाईँको गाउँठाउँमा पनि यस्तो भए जस्तो लाग्छ कि?
मलाई के लाग्छ भने नि, अब यो हर्क साम्पाङले यस्तो यो बनाउनु भयो बिल्डिङ होइन, यो बिल्डिङ मतलब अब यो बिल्डिङै भनौँ न होइन, घर मलाई धेरै खुसी लाग्छ।
हजुर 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 हजुर
र अनि प्लस अनि यहाँको गाउँले पब्लिकहरूलाई र यो देशकै लागि गौरवको कुरा हो, यो नयाँ नौलो यो प्रस्तुति भनौँ न।
हजुर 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 हजुर
अनि देश विदेशमा बस्ने सबै नेपालीहरूले पनि हेर्नुहुन्छ होला होइन, हाम्रो नेपाल पनि यस्तै विकास हुन थालेछ धरानमा, त्यही पनि धरान अब नेपालको सुन्दर नगरी धरानमा यस्तो बिल्डिङ बनिँदाखेरि मलाई खुसी लागेको छ।
हजुर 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 हजुर। जस्तै हेर्नुहोस् है त, अब तपाईँलाई म एउटा प्रश्न सोध्छु है त।
हजुर भन्नुहोस्।
जस्तै बरा क्षेत्र नगरपालिका भन्नुभयो नि तपाईँले, हजुरको त्यहाँको मेयरले के कतिको अचम्मित कामहरू गर्नुभएको छ?
हजुर, हाम्रो नगरपालिकाको मेयरले खासै त्यस्तो चाहिँ खासै केही गरेको छैन होइन।
हजुर
अब उहाँहरू चाहिँ अब पार्टीगत हिसाबले चल्नुहुन्छ। हाम्रो यहाँ मेयर हर्क साम्पाङ चाहिँ अब पर्सनल मतलब पनि स्वतन्त्र उम्मेदवार हुनुको कारणले उहाँको अब रोकटोक उहाँलाई प्रेसरहरू केही छैन।
हजुर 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 हजुर
प्रेसर भए पनि उहाँ अब एकल अब मेयर भनौँ न, उहाँले चाहिँ आफ्नो अब नगरको मेयर भएपछि उहाँको उयो चलिहाल्छ पावर होइन।
हजुर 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 हजुर
मेयर भनेको ठुलै पद हो होइन। उहाँले चाहिँ उसको मनस्थितिले अब त्यस उहाँले चाहिँ उहाँको पावर चलेको कारणले उहाँले चाहिँ आफ्नो विकासको लागि चाहिँ जस राम्रो काम गर्नुभएको छ।
हजुर। जस्तै हजुरलाई नि हजुरको नगरपालिकाको नगर प्रमुख पनि मेयर हर्क साम्पाङ जस्तै भए जस्तो लाग्छ कि लाग्दैन?
त्यो त अब सबैलाई लागि नै हाल्छ नि, अब गरे त सबै राम्रै हो नि त, नगरेपछि के गरेर राम्रो।
हजुर हजुर
अब हाम्रो मेयरले यस्तो उसको कन्सेप्टमा यस्तो छैन त, नभएपछि अब हर्क साम्पाङ अब मेयर चाहिँ अब उहाँ चाहिँ देश विदेशमा घुमिराख्ने मान्छे होइन।
हजुर हजुर हजुर
उहाँलाई अब के अब त्यस्तो अब फिलिङ भयो भने हाम्रो गाउँमा हाम्रो ठाउँमा पनि यस्तो एउटा बिल्डिङ बनाऊ, नौलो नौलो प्रस्तुति गरौँ होइन, त्यही भएर चाहिँ उहाँले यस्तो गर्नुभएको छ।
हजुर हजुर। हस् हस्। अनि यो यस्तो राम्रो भवन बनाउँदै हुनुहुन्छ हजुरको मेयर हर्क साम्पाङज्यूको परियोजनामा, र हजुर पनि एउटा काम गर्ने अवसर पाउनु भएको छ यहाँ।
हजुर हजुर,
हजुरले मेयर हर्क साम्पाङज्यूलाई के भन्न चाहनुहुन्छ एक शब्दमा?
एक शब्दमा मेयर हर्क साम्पाङलाई धेरै धेरै धन्यवाद दिन्छौँ हामी।
हजुर
अब हामी मेरो तर्फबाट, हाम्रो यो प्रोजेक्टकै तर्फबाट, हाम्रो कम्पनीकै तर्फबाट, किनभने उहाँले यो हाम्रो पनि यो नौलो प्रस्तुति हो, हामीले पनि नौलो यो फर्स्ट टाइम हामीले यो काम गरेको यस्तो खालको बिल्डिङ।
हजुर, काम गर्ने अवसर हो।
अरू अरू बिल्डिङ त थुप्रै बनायौँ होइन, तर हामीलाई यो नौलो तरिकाले हामी कसरी बनाउने, के गऱ्यौँ, कताबाट इन्जिनियर ल्याउने, चाइनाबाट ल्याउने कि इन्डियाबाट ल्याउने, त्यो कुरा पनि भइरहेको थियो।
हजुर हजुर, नौलो हो।
ग्लास हामीले कहाँबाट ल्याउने भनेर त्यो खुल्दुली थियो।
हजुर
अब यो हाम्रो कम्पनीले गरेको छैन यस्तो काम, नगरेको कारणले गर्दाखेरि हामीले दुनियाँ दिवाना खोज्यौँ होइन, गऱ्यौँ, दुःख पनि गऱ्यौँ।
हजुर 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 हजुर
कम्ती पनि यो 1.5-2 वर्ष भइसक्यो यो बिल्डिङमा। यो सिसाको लागि नै 6 महिना त्यतिको वेट गरेको, कहाँबाट ल्याउने के कसो।
2 वर्ष। ए, कहाँबाट ल्याउनु भएको यो सिसा चाहिँ?
यो चाहिँ खासै चाइनाबाट आएर काठमाडौँ आउँछ, काठमाडौँबाट चाहिँ यहाँ आउने हो।
ए, चाइनाबाट आएको हो यो।
यो टफन सिसा हो क्या यो त्यस्तो नर्मल सिसा होइन, यो त्यस्तो खालको।
ओहो, हजुर हजुर हजुर। जस्तै हजुरको यो बिल्डिङ यस्तो राम्रो बनिरहनु भएको छ र यो बिल्डिङ त बनिसक्नु भएको छ, फेरि अब यहाँ काम गर्नेहरूले अरू काम पनि गरिरहेछ। अब बाहिर चाहिँ के के बन्दैछ अहिले?
बाहिर तपाईँको यो गार्डनहरू नै भन्छ, गार्डनहरू यो ग्रिन हाउसहरू मतलब झारहरू रोपिन्छ, हरियो झारहरू, बाटोको छेउछाउमा बत्तीहरू हालिन्छ होइन।
हजुर हजुर हजुर
अनि वरिपरि बत्ती नै बत्ती छ, सबै गेटमा बत्ती छ, यतातिर पनि बत्ती छ, एउटा एउटा यस्तो हालिन्छ।
हजुर हजुर हजुर
यहाँ सबै झार रोपिन्छ यस्तोमा, यो माटो पुरिने ठाउँमा सबै झार रोपिन्छ।
हजुर
र गेटको छेउछाउ पनि फुलबारी हुन्छ, गेटको छेउछाउ उता यो पेटी पेटीमा चाहिँ फुलै फुल रोपिन्छ।
फुल। ए, जस्तै यो ठाउँ यसो हेर्दाखेरि नै यति राम्रो देखिन्छ, पक्कै पनि यहाँ मान्छेहरू त घुम्न आउनेहरू त थुप्रो हुन्छ होला।
अब अहिले नै यस्तो छ त भोलि पर्सि त यो बनिसकेपछि झन् एकदम राम्रो हुन्छ होइन।
अहिले कतिको आउने गर्दछ यहाँ?
अहिले हामीले नै बन्द गरेको छौँ यो, हामीलाई यहाँ काममा डिस्टर्ब भइरहेछ, त्यही भएर चाहिँ हामीले पुरै बन्द गरेको छौँ।
ए हजुर हजुर। ए,
अब टाढा टाढाबाट आउनेहरूलाई यसो कहिलेकाहीँ हामी दिन्छौँ, त्यही पनि अब कोही झापाबाट आएको हुन्छ, कोही दार्जिलिङबाट आएको, पश्चिमबाट आएको हुन्छ होइन, उहाँहरूलाई चाहिँ हामी दिन्छौँ।
कहिलेकाहीँ। हजुर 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 हजुर।
अनि हामीलाई धेरै डिस्टर्ब भएर चाहिँ हामीले अहिले बन्दै नै गरेको छौँ यो।
ए हस्, हुन्छ, धन्यवाद।
नमस्कार।
अनि हजुरले अन्तिममा हाम्रो सत्य तितो खबरमा हेरिरहनु हुने दर्शक श्रोताबिनहरू समक्ष अन्तिममा के भन्न चाहनुहुन्छ?
अब हाम्रो मिडिया भाइहरूलाई अब तपाईँहरूको च्यानललाई सब्सक्राइब गरिदिनु, सबैले हेरिदिनु होला, त्यही भन्ने म धन्यवाद।
हजुर हजुर हजुर। हस्, धन्यवाद समयको लागि। देखिराख्नु भएको छ, यतिका राम्रो देखिरहेछन् यहाँको गोलो घरको भित्र। बाहिर सिसै सिसा छ भने र भित्र चाहिँ यस्तो कलर गरेर एकदमै बहुभाषिक पाठशाला यस्तो बनेको छ। यो देखिराख्नु भएको छ हजुरहरूले। यो सिँढी यहाँदेखि सरर माथि गएर सरी सरर यसरी चढेर यो माथिल्लो तल, यहाँ चाहिँ एकदमै आगो जस्तो हुने रहेछ। यहाँ एकदमै तातो देखिराख्नु भएको छ हजुरहरूले, यस्तो दामी रहेछ यहाँनिर। तर यहाँ चाहिँ एकदमै तातो रहेछ र एसीहरूको जडान गर्नुभएको रहेछ। हजुरहरू समक्ष म देखाउन गइरहेको छु। कति तातो, एकदमै तातो देखिराख्नु भएको छ हजुरहरूले। यो एसी जडान गर्नुभएको छ र यहाँ एसी नजोडिकन यहाँ चाहिँ बस्न नसकिने रहेछ र एकदमै तातो र एकदमै गरम हुने रहेछ यो ठाउँ। हेर्नु यो माथि किनभने सिसै सिसा भएकोले एकदमै गरम र तातो रहेको छ। यो एकदमै सुन्दर र राम्रो ठाउँ रहेको छ। हजुरहरू पनि यस ठाउँमा आएर हेर्न सक्नुहुनेछ। तातो भयो। ल है दर्शकवृन्दहरू समक्षमा यहाँको दृश्य तल झरेर जान्छ, एकछिन पनि बस्न नसक्ने रहेछ यहाँ चाहिँ। यत्रो यस्तो खम्बाहरूले उठाएर यसरी बनाउनु भएको छ, फलामको खम्बा देखिराख्नु भएको छ। हजुरहरू समक्ष सम्पूर्ण देखाउन गइरहेको छु र यो कतिमा बनेको छ भनेर पनि हामी हजुरहरू समक्ष जानकारी गराउने नै छौँ।